क्यार्ने के रे मैले पुरी, अब तपाईँहरू बिरामी भए पनि मैले क्यार्ने के रे, म डाक्टर पनि होइन। हे डाक्टर भए बिरामी सुई लाउँथे, बिरामी सुई लाउँथे, एक्लै हुन्न मिलाएर दुई लाउँथे। माया कामको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी तल। कति साह्रो चिसो मौसम रहेछ, आमामा माथिबाट हावा आउँदैछ, हुरुरुरुरु हावा आएर यो नाइटोबाट सिरोले छिरेर चिसो छिरेर म त माननीय हुन्छु होला। चिसो लागेपछि माननीय हुन्छ होइन? हो रे, के को माननीय हुन्छ, निमोनिया पो हुन्छ त। चिसो लागेपछि म त झुक्किएर माननीय र निमोनिया उस्तै हुन्छ नि त। चिसो लागेर माननीय हुन्छ भनेको हो भन्छ त। म कस्तो देखिएको छु आज? कसम भुइँसीको श्रीमान राणा कसम। राम्री त देखिएको छु, अलि अझ नजिक आउन पाए कस्तो देखिन्थ्यो होला, अलिक टाढा पऱ्यो क्या। यो स्टेजवाला पनि कस्तो मान्छे, यता नजिक नजिक ल्याउनु पर्दैन थियो। आज यता नजिक नजिक मुन्छेहरू मेरो नजिक नजिक राम्रा राम्रा मान्छेहरू आउँछ होला भनेर झन् म एकदम तयारीका साथ आएको थिएँ म। के भन्नु न, एक्सक्युज मी, सेन्ट किनेर आएको थिएँ। छ्या, आजै किनेको सेन्ट त गोबर कमिला जस्तो बनाउँछ, लाउँदिनँ म त। छ्या, के छ कान्छा? यता आउनु न, उभिनै पर्यो। आरामै हुनुहुन्छ? बिहे भयो?
बिहे अब हुन्छ होला फुलन्देकी आमासँग भेट भएपछि।
मसँग बिहे हुनलाई त मोटाउनु पर्यो अलि।
तिमी चाहिँ बाख्रा हो?
मोटाउनु हुनु पर्यो भनेको त बोका हुनु पर्यो भने सुनेको क्या हो? के खालको मान्छे?
अब त्यस्तै त्यस्तै लाग्छ फुलन्देकी आमालाई, त्यही भएर त्यस्तै सेन्स गयो।
अब मोटाउनु पर्यो भनेको त बोका हुनु पर्यो सुनेको। म त बाख्रा हुनु पर्यो। अब म कसरी बाख्रा हुन्छ? मेरो यो पुच्छर लागेको नि त यसरी। कस्तो मान्छे हो? अलिक मान्छे त हिरो, अलिक कानेको सफा गर्ने गर्नु अलिक सकिन्छ। शुभ नाम के अरे कान्छा?
जीवन राई।
Jeevan Rai. I like you Jeevan Rai. जोडी मिल्छ, जोडी मिल्छ र त के त ठोक्दिउँ, ठोक्दिउँ भनेर फेरि बन्दुक गोली निकाल्ने होइन नि, बिहे ठोक्दिउँ।
ठोक्नु त ठोक्नु, केमा ठोक्दिउँ?
आइ हाई, मायाले ठोक्दिनु, छातीमा ठोक्दिनु, छातीभित्रको मुटुमा ठोक्दिनु हो कि होइन? मायाको कुरा गर्यो मान्छे जीवनसँग पनि I love you तर। साँच्चै चिसो मौसम आएको छ, श्रीमान भन्दा पनि प्यारो सिरक हुने दिन आएको छ। क्यार्ने हो क्या अरे, हो कि होइन? चिसो मौसम छ, आफ्नो ख्याल गर्नु होला है। म त बेसरी चिसोले फेरि अब सहर बजारमा पो काम पनि हुँदैन, गाउँमा त चिसोले यति सताएको छ, हो कि होइन? न्यानो दिने भनेको केही छैन। अब श्रीमानहरू पनि कता कता परदेशतिर आफै अकेलामा बस्यो, हुरुरु आगो बल्छ, यो चुलो भयो आगो हुरुरु बल्नु यता यता गयो, फेरि आगो मरिजान्छ, यसो यसो यहीँ गयो, खरानी सरी भइन्छ। त्यस्तो हुने दिन आयो कि आएन? कसले भोग्या छ, कसले भोग्या छैन कोनी। हामी त गाउँको मान्छे सबै जान्दछौँ त। ठुलो बुवा आरामै हुनुहुन्छ? ठुलो बुवा त बोलिसिन त। म त हाँसेरै मर्छु। अनि त्यो आगोले ताप्नु त ताप्नु आगो, तर ताप्नु त न्यानो हुन्छ कि फेरि खुट्टामा त जम्मा सर्प जस्तो चिरै चिरै बिराली निस्किन्छ। के गर्ने, जाडो मौसम काट्नु पनि गाह्रो छ। फेरि यही महिनामा हौ जुम्रा लिखा पर्ने जम्मा नुहाउनु सकिँदैन। जुम्रा पनि त टाउकोमा मात्रै परे त हुने नि, लुगाको सिउनी सिउनी।
तताउँदै। ए सहर बजारमा त फिटिङ गरेर राखेको हुन्छ तातो पानी यत्रो यत्रो। त्यो सहर बजारमा त नुहाउने ठाउँमा पनि कति राम्रो क्या, त भित्तामा धाराको दुईटा टुटी हुँदो रहेछ होइन? के हुन्छ अरे? धाराको दुईटा टुटी हुन्छ, त्यो एउटा टुटी घुमायो भने चिसो पानी झर्छ, अर्को घुमायो भने तातो पानी झर्छ, अनि मजाले नुहाउन सकिन्छ। गाउँमा चाहिँ पानी तताउनु पर्छ यसो कराईमा, त्यो पनि पानी कति सफा हुन्छ भनेर नुहाउनको लागि पानी तताए आगो फुक्दा फुक्दा जम्मा खरानी छिरेर पानी आधी मैलिसकेको हुन्छ। गाउँमा साह्रै छ चिसोले सता छ। चिसोको कुरा गर्दैछु, यो तातो मान्छेले फोन गर्यो कि क्या हो? फोन आयो, एकछिन है फोन उठाउँ कि नउठाउँ? फोन पनि भ्यार भ्यार गर्छ मेरो यहाँ, त्यो फोन यहाँ भ्यार भ्यार गर्दै थियो। त्यो के हुन्छ नि अहिले त त्यो बिरामीलाई सेकाउँछ नि, थेरापी गरे जस्तो फोन पनि ढुरुरु ढुरुरु गर्ने। को रहेछ त यति राति राति मलाई सम्झिने? हेलो, को बोलिस्या हो?
हेलो फुलेन्देको आमा, I love you.
के भन्छ? मेरो बिहे भइसकेको कान्छा। बिहे मात्र होइन,
ए बिहे भएको भए अब के गर्नु?
मेरो बिहे मात्रै भएको भए त हुँदैन, एउटा छोरो पनि छ।
ए हो र, अब दुईटा छोरा भएपछि बिहे गर्नु।
हाइ तेरिका, दुईटा छोरो भएपछि बिहे गर्दैन, घरमा दिदी बहिनी छैनन्?
ए छ नन्द छ कति के के।
यहाँ डन्डिस त यस्तो राति राति फोन आउँछ के, राम्री हुनु पर्ने, धेरै राम्रो होइन त, हो कि होइन? टेन्सनै दिन्छ। यो आफ्नो जिउ त भारी हुन्छ चिसोको बेला, अरू बेला यसो दुईटा खुट्टा खप्टाएर सुत्ने बानी, चिसोमा त यो दुईटा खुट्टा पनि मिल्दैन, एउटाले अर्को खुट्टामा छुयो आछु भनेर आफै तर्सिन्छ, अर्को खुट्टाले अर्को खुट्टा चाहिँ आछु भनेर तर्सिन्छ, खुट्टाको पनि डिभोर्स पारेर यसो सुत्नुपर्छ, हो कि होइन? तर अहिले न्यानो न्यानो लत्ता कपडा पनि आछन् के अरे गाउँमा, अब दोकानतिर किनेर लाउनु पर्छ। अहिले त सस्ता सस्ता आउँछ। पहिला पहिला त के न्यानो हुन्छु भनेर मोजा किनेर ल्यायो, मोजा पनि के गर्नु, दुलो परेर बुढो औँठा त यस्तो भ्यागुता जस्तो बाहिर निस्किन्थ्यो, पातलो खालको मोजा आउँथ्यो क्या पहिला त। मैले गलत भने त आफूले भोगेको कुरा भनेको अब गलत। एक्सक्युज मी, झोला, यो झोला फुलेन्देको आमाले किन बोक्यो भनिठान्नु भएको छ कि छैन? यहाँ बाहिर पछाडिबाट हावाले नहानोस् भनेर के। It is my safety bag. कुरा कस्तो लाग्दैछ कोनि? आया कहाँ गएछ, अघि यहीँ राखिदिए। यहाँ कहाँ झोला दुलो पनि परेको छैन त, कहाँ? ए मैले के खोजेको थाहा छ? यसो हुन त खानु चाहिँ नहुने, खैनी खोजेको चाहिँ रहेनछ। फुटेको बाबुले अघि झिङ्गी पठाएछ। यहाँ बोल्दामा छ, देखाइदिउँ। बेला न कुबेला खै फुलान्देको बाउ अनि लिएर हिँड्नु त, उता अब घर व्यापार स्याहार्नु पर्यो, बाख्रा बिहा छ उता दुध दुहुनु पर्यो। हुन त गाई भैँसी कहिले बाजा भएको त थाहा हुन्छ। त्यो यहाँ मैले खैनी खोजेको फुलेन्देको बाउले अघि खाइगएको रहेछ, अहिले पो थाहा भयो। कसरी थाहा भयो भनौँ? एकपल्ट यत्रो गिजा सुन्ने जस्तो यस्तो कोको पारेर त के भएको भने मौरीले चिर्यो भने खैनी अघि निकालेर खाइगएको रहेछ। के थाहा त? यस्तो हुन्छ, आफ्नै श्रीमानले पनि धोका दिन्छ, के गर्नु र? अनि ठक्क जम्मैजना बोली गए, जम्मै नमस्कार गरे। स्पेसली सम्झिनु पर्ने त सुखकला राई नानी एकछिन यता आउने न, आरामै हुनुहुन्छ। अर्को खोइ माइक छैन? छ भने माइक लिएर आउनु, के लिन्थिङ लिन्थिङ हल्लिएर त्यत्तिकै।
एकदमै आरामै छु। तपाईँलाई कस्तो छ?
जस्तै सुकै होस्, म त छोरी मान्छेले कस्तो छ भनेर सोध्यो भने त राम्रो लाग्दैन। छोरा मान्छेहरूले कस्तो छ भने ठिकै छ भन्नु लाग्छ, भन्दा नि नआउने आरामै छ कि मेरो त कामै यस्तो, मजाक गर्ने हो, बेला बेलामा त चल्छ नि।
ठिकै छ त।
तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ, अरूलाई जाडो भइरहेछ, मलाई ठिकै छ।
कस्तो राम्रो देखिनु भएको माधुरी दीक्षित जस्तो।
Thank you,
आहा पो गर्नुपर्छ, माधुरी दीक्षित जस्तो देख्यो भनेपछि त आहा गर्नुपर्छ कि पर्दैन? Looking beautiful.
thank you, same to you,
अनि आज यो स्टेजमा यो अवसर दिनुहुने सबैलाई धन्यवाद, स्पेसली तपाईँलाई पनि।
thank you.
साडी पनि गजब पो लाउनुहुन्छ, बस्दिनँ। यस्तो राम्रो साडी लगाएपछि त म यति राम्रो लुगा लगाएपछि अलिक धिमी धिमी हल्लिँदा पनि हिँड्नुपर्छ, लुगा समाउनु पर्छ नि।
तपाईँ
कतिको हो साडी?
10 रुपियाँको होला त्यस्तै लाग्यो।
10 रुपियाँको।
यत्रो यो सुन चाँदी लाएर आउनु भएको छ, यति महँगो महँगो, अनि त्यसको छेउमा यो त 25% मात्रै महँगो यो भयो नि त, सस्तो।
हुन त ठिकै हो, हल्का खालको साडी रहेछ, यो फ्रीमा पनि पाउँथ्यो। 10 रुपियाँ लगाइजानु भएछ, ठिकै छ।
ठिकै छ, तपाईँसँग एक्स्ट्रा छ भने दिनु न। अलिक यसो हेर्दा पनि है सुनै सुनले पुरा गला, उयो घाँटीतिर, नाकतिर सबै जिउभरि छ सुनै सुन। आज फुलन्देको आमालाई जोगाउन गाह्रो होला जस्तो छ, हो कि होइन? डर लागेको छैन?
चिन्ता लिनु पर्दैन, म आफै एक्सर्साइजमा खप्पिसो हेर्नु नपत्याए टिप्स त। एक्सर्साइजले एकदमै पर्फेक्ट मान्छे, मलाई सानोतिनो मान्छेले त सक्दैन।
तर तपाईँहरूलाई थाहा छैन होला, आज त्यही भएर हामीले क्याप्टेन भक्त राईलाई उहाँको सेक्युरिटी नै खटाइदिएको छौँ स्पेसल। यत्रो सुन चाँदी लाएर आउनु भएको छ काठमाडौँबाट।
ए एकचोटि बोलाइदिनु न त मलाई पनि।
कता हुनुहुन्छ हाम्रो भक्त राईज्यूलाई पनि म यो मञ्चमा बोलाउँछु। उहाँले आज विराटनगरबाटै सेक्युरिटी गरेर आउनु भएको छ कि यत्रो सुन चाँदीसँग आउनुहुन्छ फुलेन्देको आमा। जहिले पनि अब आफ्नो कार्यक्रममा आएपछि त फेरि हरायो केही उभो भने त हामीले नि फेरि क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। हाम्रो भक्त राईज्यू यता आइदिनु, उहाँले बोलाउँदै हुनुहुन्छ।
मा दिस्यो न
धन्यवाद, नमस्कार। सेवा।
अघि चाहिँ, अहिले चाहिँ नमस्कार, अघि चाहिँ हामी हक गरेको होइन।
हो,
के गर्नु?
म त तपाईँले देखेर त मक्खै परेर त बुढो मान्छे,
बुढो मान्छे भन्नु मिल्दैन के?
तर लुगा त लगाएको छु, आएँ हो।
जोरी कस्तो छ?
मिल्यो।
अहिलेसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? मैले त तपाईँको यादमा एकदमै तडपिरहेको थिएँ। यो चाहिँ यहाँ लाएर बोल्ने हो के? जागिर पकाइसक्यो, रङ्ग न ढङ्ग, एउटा दन्ती समाउने ढङ्ग छैन।
ए त्यही त, यता भयो कि भनेर यता हो,
अनि तपाईँ कहाँ हराइजानुभयो? तपाईँको यादमा म त एउटा गीत गाउन लागेको थिएँ नि हजुर। कुन गीत भन्नु न?
मैले बिर्सेछु।
कुन गीत मैले चाहिँ गाउन लागेको, कुन गीत भन्नु न? कुन गीत भन्नु त तपाईँहरू? कलेजीको टुक्रा। मैले यो गीत गाउन लागेँ। जोरी ढुकुर एकै साथ नहुँदा।
मिलेन के हो, स्वर त मिले जस्तो लाग्थ्यो।
ढुकुरको कुरा हुँदैछ यहाँ काग कराएर मरेको बेचारा। यस्तो क्या तपाईँ चुप लाग्नु।
ए म लाग्छ
जोरी ढुकुर एकै साथ नहुँदा
कुकुरे त
फेरि लुइचे भाले करायो। एकछिन तपाईँ डिस्टर्ब नगर्नु न।
होइन, कहाँ डिस्टर्ब गरेको छु म?
जोरी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रास्ता यो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार।
ए
त्यो गीत गाउन लाग्थेँ, ठ्याक्कै सुखकला बहिनीले सम्झाइदिस्यो। धेरै धेरै धन्यवाद। कहाँ बसिरहनु भएको थियो?
मैले कुनामा लुकिरहेको थिएँ,
जाडोमा एक्लो मान्छेले परान खुस्केला, अलि राम्रो न्यानो न्यानो लुगा लगाएर बस्यो।
ठुलो मान्छे कहाँ आउन सक्दिनँ।
अहिलेसम्म त म हटेर मेरो साथमा हुनुहुन्थ्यो र बस्नु भएको छ। अलिक जाडोमा अलिक कन्ट्रोल गर्नु। Thank you so much. यहाँसम्म ल्याइदिनु भने हाम्रो सरलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
ल धन्यवाद,
तपाईँलाई धेरै साँच्चीकै सम्मान छ है।
म गएँ।
जाउँ सँगै।
होइन, एकछिनपछि आउनु।
यस्तै हो, एक्लै बोल्यो के बोल्नु, जम्मा जम्मा सबैसँग बोल्नु मन लाग्छ। यताउति रेजिना राई कहाँ गयो? यहाँ आउनु पर्यो। नचाहिँदो गीतमा नाचेर गएको छ कि कम्ती रिस उठेको छ। त्यो माइक लिएर आउनु के त्यो मस्की गर्छ के छ?
गर्मी भइरहेछ।
गर्मी यो अलि अलिअलि त खाली रहेछ, यो पनि खोलिदिनु।
हजुर।
ए गर्मी त्यस्तोमा ल हेर्नु त लुगा पनि, यो के लुगा हो? यो त सुई लाउनु सजिलो हुन्छ नि। यो त यो सिलाउने टेलर पनि राम्रो रहेछ, त सुई लाउनु सजिलो हुन्छ त।
स्टाइल हो के स्टाइल?
हेर्नु त यो यता, यो एक दिनको सुई यता, अर्को दिनको सुई यता मिलाएर सिलाइदिएको। अनि अघि मैले कस्तो राम्रो नाच्नुभयो कि नै? काठमाडौँ दादा काठमाडौँ हल्लियो, पोखरा दादा पोखरै थर्कियो। तपाईँले उता थर्काउनु भयो, म यहाँ धनकुटा थर्काउँदैछु हो कि होइन? खोइ यहाँ आफै पो थर्काउँदैछु भनेर म नि गएँ। आफ्नो तारिफ गर्न त नहुने हो। अनि उहाँले साँच्चीकै नाच्नु भएको हो? कसलाई उहाँको डान्स मन पर्यो? नरो नरो, सबैले मन पराएको छ नि त, त्यो रुनु पर्ने त। अनि रुखै एक्टिङ गर भने थुक लाउनु, मुख छोपेर मात्रै हुन्छ त। तर एकदमै उहाँको त म त फ्यान भइगएँ, भित्र बस्दा बस्दा कति राम्रो एक्सप्रेसन नाच्नु भएको। धेरै धेरै धन्यवाद।
Thank you.
बिहे भयो?
छैन।
किन यत्रो अब यत्रो भुइँसी जत्रो मोटाइसक्यो, बिहे चाहिँ किन नभएको? हुनु त सिलिपको जमाना छ नि, फुलन्देको आमा कति सिलिप छ नि, जिउ त बनाउने मान्छे, डान्स राम्रो छ, सबै त्यति सम्झाउनका लागि आमा हो, सम्झाउनु पाउँछ कि पाउँदैन? म त मुखले राम्रो सम्झाएको छु, नत्र सिर्कनलाई पनि सम्झाउनु पर्छ आमाले, हो कि होइन? पाइँदैन त।
फुलन्देको बाउसँग जाने हो आफू त।
फुलन्देको बाबुसँग दुईजनाले बाँधेर सुँगुरको खोरमा सुताइनछु भने त my name is no फुलन्देको आमा।
सुँगुरको खोर भए पनि चल्छ। रैनी हो रैनी, धनकुटाको रैनी हो।
रैनी रहेछ, सुँगुरको खोर पनि त चल्ने रहेछ, फुलन्देको बाउ चाहिँ किन चाहियो त? त्यहीँ सुँगुर छँदैछ त। कम्ती मलाई रिस उठेको छैन।
मायामा जे पनि चल्छ नि त,
मायामा जे पनि चल्छ,
चल्छ।
तेरो त सुँगुर चलाइदिएको मैले।